हामीले स्वाइप गर्नलाई त्यति गाह्रो पनि छैन। हामीले यसको स्वाइप गरेर नर्मल्ली 64 GB थियो, यसलाई हामीले 64 GB के अरे 256 GB पनि बनायौँ र स्वाइप गऱ्यौँ। अब हामीले यसलाई मिडल लेयर जोइन गर्छौँ। तपाईँले पनि यसरी इजिली स्वाइप गर्न सक्नुहुन्छ। यो 11 प्रो म्याक्स हो, जसमा चाहिँ हाम्रो यसमा चाहिँ उहाँले चाहिँ यो ख्याल गर्नुहोला, फेरि यो सिरियल नम्बर याद गर्नुहोला है। हाम्रो यो चाहिँ तपाईँको 64 GB छ, यसलाई हामी 256 जीबीमा ट्रान्सप्लान्ट गर्न लाग्छौँ। यस्तै तपाईँका कुनै पनि सेटहरूमा मेमोरी थोरै भएको छ र अपग्रेड गर्न चाहनुहुन्छ भने सम्झिनु होला। अब हामी चाहिँ यसलाई चाहिँ यो 256 GB हाल्छौँ। यो 256 GB हो, उहाँको डिमान्ड चाहिँ 256 भएको भएर हामीले अब यसलाई 256 हाल्छौँ। 256 हाल्दाखेरि तपाईँले यो सिरियल ख्याल गर्नुहोला, हाम्रो यो जुन सिरियल छ यही सिरियललाई हामी म्याच गर्नेछौँ है त। हामी यसलाई रिप्लेस गर्छौँ यो ठाउँमा। अब हाम्रो यहाँ 64 GB छ, देखिरहनु भएको छ। मैले त्यसको डेटा लिँदैछु, त्यसको डेटा यहाँबाट हामी कपी गर्न सक्छौँ। अब यसलाई मैले पहिला ब्याकअप लिन्छु, ब्याकअप लिन जरुरी छ। अब त्यसैलाई मैले यसमा राइट गर्छु। अब हामी यो बोर्डलाई स्वाइप गर्छौँ। यो बोर्ड खराब छ, हामीले यसको सिपियु निकालेका छौँ, सिपियु रिभोल्भ गरिसकेका छौँ, सिपियु निकालेर रिभोल्भ भइसकेका छ। अब हामी यसको बोर्ड चाहिँ यसमा ट्रान्सप्लान्ट गर्छौँ, जुन चाहिँ हाम्रो न्यानको लागि आएको थियो। न्यान 64 जीबीलाई 256 बनाउन आएको थियो, जुन चाहिँ तपाईँको निकाल्ने क्रममा पावर आइसी लिक भयो। यसको पावर आइसी लिक भएको छ, पावर आइसी लिक भयो, सिपियु लिक भयो, सिपियुको सप्लाईहरू लिक भयो। त्यसपछि हामीले यो बोर्डलाई स्वाइपमा गयौँ। अब हामी स्वाइप गरेर हेर्दैछौँ, रिजल्ट के हुन्छ हेरौँ। सिपियु हामीले लगाइसकेका छौँ। हामीले स्वाइप गर्नलाई त्यति गाह्रो पनि छैन। हामीले यसको स्वाइप गरेर नर्मल्ली 64 GB थियो, यसलाई हामीले 64 GB के अरे 256 GB पनि बनायौँ र स्वाइप गऱ्यौँ। अब हामीले यसलाई मिडल लेयर।